अब कुरीको नजिक नजिक आइसकेका छौँ।
तर यहाँ छापेको मान्छे नि अहिले जुत्ता मिलेका।
बाटो यहाँ गैरीबाट उकालो आएपछि चाहिँ यस्तो ढुङ्गा थापेको छ
होटलमा हो। अहिले अरू यो पहिलेदेखि यो त हिलो हिलो हुन्छ नि त बर्खा।
सेतो गुराँस फुलेर ढकमक्क गुराँस फुलेका छन्।
जम्मै ढुङ्गा छापेर पेलेर पठाएको कि यहाँ अरू उपाय थिएन पहिला, अब गर्दैछ तल।
आहा, सेतो गुराँस पाखैभरि सेतो गुराँस फुलेका छन् है। माथिबाट बस आउँदैछ, टर्निङ छ।
सबैजना कालिन्चोक कालिन्चोक भन्थे हाम्रो राधिका।
देखियो है फेरि गुलाब, कतै सेतो कतै सेतोमा सुन्तला कलर मिसिएको। सधैँ सजिलो र राम्रो बाटो मात्र हिँड्ने हो भने त त्यो जीवन रहँदै रहेन नि। अप्ठ्यारा बाटोहरू पनि हिँड्नु पर्यो नि।
ल यो मोड बनाइहालेछ, ल हेर त ल हेर।
ल बनेन, यो बनिसकेको छ नि। ल
राजा पाला गऱ्यो भन्थ्यो, ल हेर्नुहोस् अब राजा पाला राजाले गर्यो।
जय होस्, जय होस्। आहा, यो माथिको ऊ टेलिफोन टावर रहेछ त्यहाँ, माथि डाँडामा देखियो। ल कति डर लाग्दो डाँडा रहेछ है। ल विभिन्न कलरका छन् नि, दुई थरीका छन् नि।
दुई थरीको रहेछ, कतैमा दुई थरी रहेछ क्या।
ढकमक्क फुलेका लाली गुराँसहरूको जङ्गल, आहा हेर्दै लोभ लाग्दो।
पानी
कुरीबाट आइरहेका गाडीहरू हुन् यो कालिन्चोक दर्शन गरेर फर्केका।
यो हिजो 5 वर्षका गाडी हो नि जम्मै।
यो कालिन्चोक दर्शन गरेर फर्केर आएको गाडी हो।
यो बिहान कालिन्चोक दर्शन गरे अनि फर्के
ल सेतामै फुलेको लाली गुराँस,
उता आउँदैछ।
विभिन्न कलरका
फर्स्टहरू कि हामी जाने हो नि बिहान।
रमणीय स्थल। अब कुरी बजार आइपुग्न लागेको छ, साह्रै रमाइलो यो।
11:30
आहा हेर लाली गुराँस फुलेका ढकमक्क ढकमक्क फुलेका लाली गुराँस।
भन्न बोली आउँदैन भने पिर लगाएको छ गोलु।
यो डाँडोलाई क्लिपमा मैले लिनै पर्छ यहाँ।
त कति गर्ने है?
यो डाँडो त मेरो क्यामेरामा कैद गर्नै पर्ने स्थितिमा देखेको छ। आहा, अब तेर्सो बाटो आएको छ। ल हेर्नु होला सबैले।
यो झाप्पा झुप्पा चाहिँ मान्छेको पनि खिचौँ न।
मैले होइन
होइन ल बाटो पनि साह्रै चाहिँ राम्रो। अब
यो डाँडाहरू पाखा, यो कुरी डाँडाको नजिक आइपुगेर यो सेतै फुलेको लाली गुराँसलाई क्यामेरामा कैद गर्न पाउँदा हामी एकदमै खुसी लाग्यो। म एकदमै खुसी भएको छु। हाम्रा यो तीर्थयात्री टोली, अवलोकन टोलीहरू पनि एकदम खुसी होइन त?
खुसी, ह्याप्पी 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 ह्याप्पी।
ह्याप्पी होइन त? ल अहिले हामी चाहिँ कालिन्चोकको कुरी बजारमा आइसकेका छौँ। यो गाडीबाट आएको हौँ हामी। यो एकदमै राम्रो कम्फर्टेबल छ, यो गाडी राम्रो छ। आहा ल अब स्याउ खाँदै स्याउ खाँदै स्याउ ल
सुन्तला र स्याउ खाने भए यतातिर।
यतैतिर ल खाँदै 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 अगाडि बढौँ।
ए एउटा स्याउ
ल आहा यो पारी देखिएको दृश्यहरू, यो सेतै फुलेका लाली गुराँसहरू।
एउटा हुँदैन।
आहा
घाम लागेको बेला आउँछ नि, यस्तै छर्लङ्ग देख्दैन तिमी स्वर्गमा पुगेको जस्तो। अझ यो खुलेको भए त
समात्नु पो पर्यो त, रानी ठाउँ नै भएन कि।
म गर्छु नि त।
यो होइन, यो चाहिँ समाउनु।
पुरै डाँडैभरि
यस्तो हाइटमा पहिला आउनुभएको छ कि छैन?
हाइसमा त छैन।
होइन, यत्रो हाइटमा जान ए गोसाइकुण्ड गएकोलाई समस्या भयो।
गोसाइकुण्ड गयो, घिउ पो आएछ यसको त, घिउ आएछ।
आउँछ नि यो।
नफाल्नु घिउ नफाल्नु।
होइन त्यहाँ हाल्ने
ए ए।
हाल्न खोजेको यहाँ।
त्यसले म दही थियो घरमा ठन्डा भएर अब सबैलाई अहिले सबै तल आइरहेछ।
होइन, त्यो गाडीमा घुम्दा घुम्दा आफू भोलिन्छ भने।
स्याउ आइरहेको अवस्थामा छन्।
हामी कन्डला गनेर कालिन्चोक दर्शनलाई भनेर हे माया आएको हामी पर्दैछ अमिलो माया नहोलाई।
पैताला गनेर घुम्नलाई हे माया कागतीको रसै छ अमिलो, हाम्रो माया नहोला है दामिलो।
ओहो।
कालिन्चोकमा सारा ओ आदान प्रदान, आदान प्रदान। ल आहा, यो हो नि। भयो।
ताली।
ल अब कानतिर
आऊ कान्छी तिमीहरूमा।
अब यो होइन ल
हाम्रो भान्जीले सिकाइदियो होइन,
बिनिसाको त्यो सारा त एकदमै हो नि,
चर्चितै भयो।
मैले
तलबाट ल्यायो भने त आउँछ नि।
यो त अहिले नै आउँछ।
यो पनि एउटा अनुभव पनि त हो नि, हरेक कुराको अनुभव गर्दै बटुल्दै जानुपर्छ हामीले। ल अब अहिले हामी चाहिँ आइसक्न लागेको छौँ कालिन्चोक मन्दिर। अब हामी देखिन्छ, अब एकछिनपछि देखिन्छ।
कुरीको गेट देखियो, देखियो।
जय हो। ल कुरी gate, welcome to Kalinchowk gate.
Kalinchowk Bhagwati माई।
Kalinchowk Bhagwati माई की, कालिन्चोक भगवती माई की, कालिन्चोक भगवती माई की। ल अब अहिले हामी कालिन्चोक प्रवेश। जय हो कालिन्चोक भगवती केबल कार देखियो।
उहाँ रातो भएको ठाउँ ल अब आउँ। ऊ रातो भन्दा माथिल्लोपट्टिको डाँडो छ नि ऊ,
त्यो कार रातो भएको चाहिँ केबल कारको स्टेसन हो है।
है।
त्योभन्दा माथिल्लो डाँडो छ नि, त्यो चाहिँ कालिन्चोक भयो।
आहा, कालिन्चोकलाई सारा रा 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 देखियो।
तल यहाँ अहिले छ।
कस्तो बस्ती छ।
त्यस्तो दुःखले बनाएको छ मान्छे, पैसा पनि गाह्रो मारेर बनाएको छ कि।
ल यति रमाइलो ठाउँ छ। आहा।
एउमा यहाँ त केही पनि थिएन।